र गाइस होइन, मम्मीको लागि चाहिँ एउटा क्वेसन छ गाइस होइन, म सोध्छु है, सुन्नु होला आन्सर। मम्मी, बाबा नहुँदा, बाबा घरमा नहुँदा चाहिँ कतिको साह्रो पर्यो? फाइनली गाइस, यति बेसी सामान आइसकेको छ हाम्रोमा है। मम्मीलाई पुरा इच्छा लागेको छ गाइस यो खानको लागि रामेन है। बहिनीले देख्यो भने फेरि भुलफुट हुन्छ।
बहिनी नहुँदा चाहिँ अब अलिक बेसी खानुपर्छ।
बहिनीले देख्यो भने रिसाउँछ फेरि हो।
बहिनी नहुँदा चाहिँ मैले खानु पाउँछु बेसी, किनभने प्रशान्तले कम्ती खान्छ नि त।
म खाँदिनँ खासमा है। कतिपय डर लाग्छ होला है कालो बिरालो देखेर। सो अल राइट गाइस, नमस्ते एभ्रिवान। र आजको भ्लग पनि सुरु हुँदैछ हाम्रो आलु बारीदेखि है त। यो वल्लो घरको वल्लोपट्टिको आलु बारीदेखि एकदम हतार भइरहेको छ, दुध पुऱ्याउनु जानुपर्ने हो। फेरि घरमा मम्मी र म छ नि त, एकदमै हतार परिरहेको छ। लुगा पनि राम्ररी फेर्नु पाएन, यही लुगा लगाएर जान्थेँ, त्यो पनि हेर्नु नि मैला मैला छ कि, यस्तै हुन्छ। अघि भर्खर खोलिदिएको होइन, त्यो खोलिदिँदाखेरि खोलेको भाँडाको कसहरूले कालो कालो सबै लागेको छ कि लुगाभरि। अब त्यत्तिकै जाँदैछु। अब फेरि साथीहरू हेर्नु नि मेरो अब। हेलो हेलो, के छ खबर? मलाई याद छ तिमीहरू, ए होइन लडी, मलाई याद छ तिमीहरू पुच्छर लाग्छस् भनेर। मेरो डगीहरू सबै यहाँ बसिरहेको छ। स्काई, स्काई त घरमा बस है, स्काई त घरमा बस। र तल जहाँ दुध पुऱ्याउँछु नि गाइस, हामीले त्यहाँबाट फोन गर्नुभएको थियो कि आज अलिकति छिटो हुन्छ भन्दै थियो, त्यत्तिकै भयो कि। र डुकु पनि माग्नु भएको थियो गाइस तलबाट है, यहाँ डुकु पनि लाँदैछु बेच्नको लागि। माग्नु भएको थियो काकीले, दुइटा भन्नुभएको थियो, टिप्नै भ्याएन कि, एउटा मात्रै टिपाइ भयो। हतार हतार घरमा दुईजना हुँदा चाहिँ धेरै काम हुन्छ, अब यस्तो फुर्सद छैन कि। गाई साईको काम सकेँ मैले, पोल्ट्रीलाई पानी मात्रै हालेको छु, चारै हाल्नु भ्याएन हो ढिलो भएर। अन्त अब आएर फेरि घाँसको काम हुन्छ, फुर्सद हुँदैन, तर त्यही हो, बिजी लाइफ रमाइलो हुन्छ कि। सकेसम्म आफूलाई बिजी नै राख्नु भन्छु म चाहिँ, तर आफूले त्यो जे काम गर्छ त्यो इन्जोय पनि गर्नुपर्छ है त। म चाहिँ एकदम इन्जोय गर्छु मेरो भिलेज लाइफ चाहिँ। फाइनली गाइस, बिहानको एक चरण काम सकिसकेको छ हामीले। र आज भने काम गरेको केही देखाएन है, काम कहाँ केही देखाएन भन्दा पनि त्यही खोले काटेको देखाएँ होला हजुरलाई, त्यही खोले काटेको मात्रै देखाएँ। अब भने गएर खानासाना खानुपर्नेछ। यहाँ भने चाहिँ खोले बसाइरहेको छु, पाक्छ हौ एकछिनमा है। अब भने गएर खाना खानुपर्नेछ। यस्तो बिजी भइन्छ, दुईजना मात्रै छ नि त, मम्मी र म मात्रै, त्यसै कारण। र बहिनी पनि आज डक्टर देखाउनु गएको थियो अरे नाम्चीमा है, अल्ट्रासाउन्ड गर्नु भन्नुभएको छ अरे। यहाँ कता घाँटीमा अलिकति गाँठो निस्केको थियो नि त, त्यसै कारण है। अब खानुपर्छ खाना, खाइदिउँ। त्यही गाइस, आज पनि छ गाइस तोरीको साग, then यो दाल, मोही, यति नै छ। किन खानु पनि मोही? ए, म हाल्नु।
सुप हो, सुप।
सबै कुरा ठिकै हो गाइस, खानासाना पनि खाइयो होइन, तर के बिर्साइ भएछ भन्दाखेरि पोल्ट्रीलाई चारो पानी हाल्नु बिर्सेछु मैले भने। अझ अझ आउनु भएको थियो गाइस हाम्रोमा, खोइ कता जानुभयो अझ? ए धन्न अझ आउनुभएछ खोरमा। म गएको थिइनँ खोर होइन, म त कहाँ गएछन् भनेर नि अझ। आज भने चाहिँ यहाँको कुचो नि उठाउनु पर्ने भइरहेको छ, देख्न सक्नुहुन्छ हजुरले। यहाँ छ कुचो, उपर छ कुचो, अघि एक चरण पल्लोपट्टिको कुचो उठाइदिएको छु। योपालि कुचै राम्रो भएन। ठिकै छ अझ कुखुराहरू कि गयो एउटा? अब पानी हाल्नु हौ। यिनीहरूले हिलो बनाएर के हेर्नु नि, यिनीहरूले ठुलोलाई चाहिँ सबै हिलो हिलो भएछ है। हजुर, सब यो जग्गा जग्गा यो पानी पानी राखेकोमा चाहिँ हिलो हिलो भएछ हौ। आजको दिन चाहिँ मेरो अल्छी लाग्दै बितिरहेको छ भन्नु, हजुरको के कस्तो भइरहेछ? लुगा भिजाएको छु एक झोल धुनको लागि। अब यिनीहरूलाई पानी दिनुपर्छ है गाई बस्तुलाई, किन भन्दाखेरि यो घाम निकै लागेको छैन आज। त्यो घाम लाग्दाखेरि चाहिँ अलिकति आफू मात्रै खाएर भने यिनीहरूलाई पनि तिर्खा लाग्छ, हामीलाई जस्तै त हो, यिनीहरूलाई पनि तिर्खा लाग्छ होइन, त्यही कारण दिने हो। घाम जानै आँटेको छ, त्यहाँ टुप्पोमा पुगिसक्यो। मेरो पनि के छ हौ हालखबर? यिनीहरूले चाहिँ बाबालाई चाहिँ पुरा दङ्गाउँथ्यो नि, बाबा हुँदा चाहिँ बाबालाई देख्ने साथ कराउँथ्यो। हेर्नु कान ठाडो पारेर सुनेको, अर्कोले हेरेको नि। उठ, त पनि उठ, सीता उठ। लु है, अब भने चाहिँ लाग्यो फेरि घाँस काट्नको लागि है। युजली बाबाले काट्नुहुन्थ्यो, म चाहिँ बिहान एक भारी मात्रै काट्थेँ नि त। अहिले त निकै काट्नु परिरहेको छ, बिहान एक भारी काटेर पनि फेरि अम्लिसो ल्याएर पनि त्यहाँदेखि फेरि अहिले बेलुका पनि काट्नु परिरहेको छ। अरू बेला मैले भ्लगमा भनिरहेको हुन्थेँ नि त हजुरहरूलाई, बाबा जानुभएको छ घाँस काट्नको लागि, घाँस काट्नको लागि भनेर। अब बाबा हुँदैन घरमा, अहिले मम्मी आएपछि सोध्नुपर्छ है त, बाबा नहुँदा कतिको साह्रो पर्दो रहेछ मम्मीलाई भनेर सोध्नुपर्छ। मम्मीले कति दिन बाद घाँस काट्नु भएको कि आज चाहिँ, अघि बिहान काट्नु भएको थियो म आउँदा ओर्दा। स्यालले उडाउँछ होला हौ कुखुराहरू खेलखोरबाट बाहिर निस्किँदैन कि है। म के
नगर नहतार नगर, यता खोजिरा उता खोजिरा छु, त्यो मायाको अर्थ पर्ख पर्ख।
र त्यो गाइस होइन, उफ, बाङसाङ बुङसाङ भइरहेको मेरो केसहरू। बस्तीमा बसेर चाहिँ काम गर्नु छ भने चाहिँ यो सेतो भेष चाहिँ बेकार हो है। काम गर्नु मात्रै होइन, बस्तीमा बसेपछि नै घर बस्ता लगाउनु चाहिँ बेकार जस्तो लाग्छ मलाई। किन भन्दाखेरि घरि यताबाट त्यो खोलेको भाँडा उचाल्दा कालो लाग्छ, घरि यता के गर्दा कालो, घाँस बोक्दा कालो, त्यस्तै भइरहेको छ। हाम्रो कालो बिरालो हेर्नु देखाउँछु ल हजुरलाई। यसको नामै कालो राखेको हामीले। कतिपय डर लाग्छ होला है कालो बिरालो देखेर। फाइनली गाइस, यति बेसी सामान आइसकेको छ हाम्रोमा है। मम्मीलाई पुरा इच्छा लागेको छ गाइस यो खानको लागि रामेन है। बहिनीले देख्यो भने फेरि भुटफुट हुन्छ।
बहिनी नहुँदा चाहिँ अब अलिक बेसी खानुपर्छ।
बहिनीले देख्यो भने रिसाउँछ फेरि हो।
बहिनी नहुँदा चाहिँ मैले खानु पाउँछु बेसी, किनभने प्रशान्तले कम्ती खान्छ नि त।
म खाँदिनँ खासमा। ए, किन यो ब्याट्री? ए, घरिको सक्यो ब्याट्री।
पर छैन।
र गाइस, बेलुका चाहिँ मलाई एकदम चिया खाने इच्छा है, सधैँ खान्छु म चाहिँ। र प्लस कुराउनी रहेछ आज मेरो फेभरेट है। यो सबै मम्मीले ल्याउनु भएको सौदाहरू, अझै छ सौदा तल गर्नुभएको छ है, एक दुई दिनमा आउँछ।
बहिनीलाई देखाइन।
मम्मा खाएको त ए खाइदिउँ यो बन खोलेछ नि त।
खानु त्यही खा त भनेको मैले एउटा अघि खाइसकेँ।
यो चिप्सहरू ल्याउनु भएको छ गाइस। खासै चिप्सहरू चाहिँ म खाँदिनँ आजकल चाहिँ त्यस्तो बेसी, पहिला जस्तो होइन। हामी पहिला हामी भक्कु खाँदैन चिप्स, म खाँदिनँ आजकल चाहिँ।
मेरो लागि म पनि त्यस्तो क्या
अलिक डाइटिङ गरेको गाइस होइन, अलिक मोटे मोटे भयो कि अन्त
होइन, कोही कोही बेला के के खानु मनपर्छ चाहिँ खानु मनपर्छ। ए हालिदिनु कालो।
के कालै हाल्नु। आम्मामाम चिया होइन।
आज तर कम्ती कन्ट्रोल भयो पुरा हाम्रो घरमा। यस्तै चाहिँ खानु पर्दैन खास चिया चाहिँ यत्तिकै है। अरू बेला पनि दुध भात थियो नि त।
हाम्रो घरमा गाइस यति बेसी चिया खाइन्छ होइन, तर फेरि यो यस्तो छ नि, फेरि बाटोमै पर्छ घर गाइस होइन, जो आउनुहुन्छ हामी चाहिँ चिया दिन्छौँ है। चिया बिस्कुटहरू, बिस्कुटको बेला हुँदैन, बिस्कुट नदिने चिया चाहिँ दिन्छौँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ।
ए बाबाले 5 रुपियाँको बिस्कुट ल्यायो अस्ति,
कहिले गयो 5 रुपियाँ बिस्कुट?
त्यो स्याम्पल।
त्यो त नखाउनु ल यो त। भोलि हामी यो राख्नु, कल खाएँगे। खासमा गाइस होइन, मैले चाहिँ मासु खाऊँ भनेको आज, फेरि मम्मी नखाऊँ भन्नुभयो हो, अन्डा खाने प्लान भएको छ।
अब कहाँ हो
हेरौँ अब, हेर्दै गर्नुहोस् होला गाइस अन्डा के खालको बनिन्छ। र आजको भ्लगबारे कुरा गर्नुपर्दा गाइस एक्लै मात्रै बनाइरहेको छु। एक्लै बनाउँदा फेरि भ्लग कस्तो हुन्छ, राम्रै हुँदैन क्या, तर पनि अब अपलोड चाहिँ गर्छु म, किन भन्दाखेरि एभ्री डे नै अपलोड गरौँ भनेको नि त है।
बहिनी छैन भने त सबै पो उयो हुन्छ। यी ल्याएन हामी आज।
होइन हौ, विलियम पर्छ हौ भनेको हौ मैले, यो होइन हौ अर्कोको,
तैँले कराउँछस् कि भन्दा किनेको थियो भने
यो होइन हौ, बरु अर्को अलिक महँगो पर्छ, अर्को ल्याउनु पर्छ, त्यस्तो उयो हुँदैन नि।
तँ त लिएन।
अर्को चाहिँ मेगीको हुन्छ गाइस, मिठो हुन्छ। यो चाहिँ कहाँ दार्जिलिङमा बनेको होला सायद, यो
बरु त्योभन्दा अर्को सस पठाइमाग न पर्सि।
सिलगढीमा रहेछ यो, वेस्ट बङ्गाल। ल
खोइ भाइ त्यो कुनै के sauce, Soya sauce पठाइमाग न बरु।
soya sauce. र गाइस होइन, मम्मीको लागि चाहिँ एउटा क्वेसन छ गाइस होइन, म सोध्छु है, सुन्नु होला आन्सर। मम्मी बाबा नहुँदा, बाबा घरमा नहुँदा चाहिँ कतिको साह्रो पऱ्यो?
हिजो पुरा साह्रो परेको थियो, आज त परेन नि त। आज
आज मम्मी गाइस ढिलो आयो नि त, सबै मैले गर्नु पऱ्यो नि त।
म ढिलो हो, म ढिलो आएँ नि तैँले के चाहिँ गरेको थिएँ? ऊ
कुखुरा तल कुखुरा देख्नु मम्मी, म बत्तीले पनि पत्याएन।
लाइट त हौ तैँले कामै गर्नु
सो गाइस यो चार्जेबल बल्ब है, सब कुखुराहरू बिजोग भयो तल।
मासै बनाएर लिस्ट
ए आजको लिस्ट, आज कति सौदा? 3425, 400, 3420।
20 रुपियाँ जोड्यो, 25 रुपियाँ छ।
आम्मा। सो गाइस आजको सौदा 3420 रुपियाँ, यतिको मात्रै होइन, अब पर्सि आउँछ गाडीमा त।
हिजो अस्ति मैले हिजो अस्ति 1800 कतिको ल्याएको होइन, 1700को ल्याएको।
अस्ति 1800को ल्याएको,
तैँले तिरेको बिर्सिस् सबै।
ए मैले तिरेको थाहा चाहिँ।
कति लाग्छ सौदा त होइन। अब चाहिँ योपालि चाहिँ टक्कै ल्याइराखेको नि एकैचोटि।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने सब्जी के छ देखाउँछु हजुरलाई है। अब मम्मी र म मात्रै छु होइन, मिठो मिठो खाँदै बसिरहेको छ गाइस होइन, अन्डाको भुजिया, त्यहाँदेखि यहाँ छ गाइस सुप, अब खानुपर्छ आनन्दले है। र आजको भ्लग त्यस्तो राम्रो चाहिँ भएन मलाई याद छ, किनभने मैले बनाएको भ्लग। अन्त बहिनी मेबी पर्सि आउँछ होला है, फेरि सरप्राइज छ अरे मेरो र मम्मीको लागि चाहिँ बहिनीले भन्दै थियो है।
बाबा छैन अरे।
खोइ पनि त्यो कुरा गरेन, मम्मी र मेरो लागि चाहिँ गाइस सरप्राइज छ भने बहिनीले, बहिनी आएपछि देखाउने छु हजुरहरूलाई, बहिनी भोलि या पर्सि आउँछ है, त्यति बेला देखाउने छु। र त्यो हो भने खानु गाइस, मेरो फेभरेट है अन्डा चाहिँ, सानोदेखि अन्डा बेसी खाएको मैले, स्कुल मनपर्छ अन्डाको भुजियाहरू है, अन्डाहरू। हिजो कति खायो हामीले अन्डा?
हिजो तिनवटा।
ए तिनवटा अन्डा, आज तिनवटा अन्डा बस्तीको होइन। आम्मामा गाइस डरलाग्दो खाएको रहेछ, तर केही छैन, खाएको लगाएको मात्रै पाउँछ। र त्यो आजको लागि गाइस भ्लग यति नै। Thank you so much for watching. भेटौँ हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.